पास्टरमा, एल्डरमा, डिकनमा आउने दिनहरूमा अभिषेक हुनुहुनेछ। किनभने यो चाहिँ एकजना व्यक्ति मात्र होइन, एकजना व्यक्ति चाहिँ सर्वेसर्वा होइन, एउटा टिम हुनुपर्छ, टिमवर्क भएर कार्य गर्नुपर्छ। प्रभुको सेवा चाहिँ एक्लै गर्न सकिँदैन, सहकार्यमा अगाडि बढेर चाहिँ हामीले प्रभुको सेवा चाहिँ गर्नुपर्ने हुन्छ। यसकारण हामीले किन यो महिनामा चाहिँ यी पत्रहरू हामीले चाहिँ तपाईँहरूको बिचमा प्रचार गर्न चाह्यौँ, यो कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण छ। यो चाहिँ पास्टरलाई, एल्डरलाई, डिकनलाई, मण्डलीका अगुवाहरूलाई बढी प्राथमिकताको रूपमा यो पत्रहरूलाई चाहिँ लिने गरिन्छ। यसमा हामी सबैजना पर्छौँ, किनभने अहिले तत्कालै हाम्रो जीवनमा त्यो प्रकारको एउटा होला जिम्मेवारी नहोला, तर बिस्तारै जिम्मेवारी हाम्रो जीवनमा चाहिँ थपिँदै जान्छ। यसकारण हामीले प्रभुको वचन चाहिँ जहिले पनि हामीले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। आमेन। हामी तयार छौँ बुझ्नलाई? यसकारण यहाँनिर यो हामीलाई थाहा छ, यसको लेखक पावल आफै नै हो। पावलले तिमोथीलाई लेखेको कुराहरू हामी देख्न सक्छौँ। पावलको सहकर्मीको रूपमा पनि तिमोथीलाई हामी चिन्न सक्दछौँ। पावलले विशेष गरी यो पहिलो तिमोथी चाहिँ, यो पहिलो तिमोथीको पुस्तक चाहिँ पहिलो र दोस्रो जुन पुस्तकहरू छ तिमोथीको लागि लेखिएको, यो चाहिँ नितान्त एउटा व्यक्तिगत पत्र हो। जुन पत्र चाहिँ पावल चाहिँ प्रभुको काम गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ यरूशलेममा पक्राउ पर्यो। यरूशलेममा पक्राउ परिसके पछाडि पक्राउ चाहिँ एक ठाउँमा परिन्छ, तर केही समय पक्राउ परिसके पछाडि त्यहाँनिर चाहिँ उसलाई केही समय त्यो पक्राउ थानामा राखिसके पछाडि जेल चलान गरिन्छ, होइन? जेल चलान गरिन्छ। अनि जेल चाहिँ फेरि रोममा चलान गरिएको। पक्राउ चाहिँ यरूशलेममा, जो चाहिँ इजरायलको राजधानी यरूशलेममा पक्राउ पर्यो, तर रोम अहिलेको टर्की जहाँ चाहिँ उसलाई चाहिँ सेन्ट्रल जेल चलान गरियो। त्यो 2 वर्ष जेलमा उसले कष्टकर समय बिताए पावलले। त्यो समयमा चाहिँ तिमोथीलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ यहाँनिर चाहिँ यो पत्र चाहिँ लेखेको छ। प्रियहरू, तिमोथीलाई मात्र होइन, पावलले तीनजना व्यक्तिहरूलाई चाहिँ विशेष गरी व्यक्तिगत पत्रहरू लेखेको छ। त्यो तीनजना व्यक्तिहरू को को हुन् यसो हामी अनुमान गर्न सक्छौँ? को कसलाई हुन सक्छ? एउटा चाहिँ तिमोथी भइहाल्यो, अर्को को हुन सक्छ? अर्को चाहिँ तितसलाई, अर्को चाहिँ फिलेमोनलाई। है, तीनजना व्यक्तिलाई चाहिँ व्यक्तिगत पत्रहरू लेखे। धेरैवटा पावलले नयाँ करारमा 13वटा पत्रहरूमध्ये चाहिँ व्यक्तिगत पत्र चाहिँ पनि लेखे, जो चाहिँ यो चाहिँ व्यक्ति व्यक्तिको लागि, एउटा अगुवाको लागि, एउटा पास्टरको लागि, एउटा एल्डरको लागि, एउटा डिकनको लागि यी पत्रहरू लेखे। अनि म तपाईँहरूलाई आज यहाँनिर यो पास्टरीय पत्रको बिचमा यो पहिलो तिमोथी, दोस्रो तिमोथी र तितस चाहिँ तीनवटा विशेष गरी पुस्तकहरूलाई चाहिँ पास्टरीय पत्रको रूपमा चिनिन्छ। अनि यो पास्टरीय पत्रहरू मध्येको पहिलो पुस्तक जो पहिलो तिमोथीको पुस्तकमा हामीले गएका हप्तामा पनि हामीले प्रभुको प्रवचन हामीले सुनिसकेका छौँ र आज हामी दोस्रो खण्डमा हामी प्रवेश गर्नेछौँ। त्यो खण्ड चाहिँ 12 पददेखि हामी आज 17 पदसम्म हामी प्रभुको वचनलाई हामी यस समय चाहिँ श्रवण गर्नेछौँ। यहाँनिर चाहिँ पावलको एउटा साक्षीको विषयमा हामी यहाँनिर देख्न सक्छौँ यो प्रभुको वचन। र 12 पददेखि म यसलाई पढ्न चाहन्छु। मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वास योग्य ठान्नुभयो। अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्ली आयो। आमेन। हामी पहिलो खण्डमा चाहिँ यहाँनिर दुईवटा पदहरूमा 12 देखि यहाँनिर 14 चाहिँ ख्रीष्ट येशूले चाहिँ पावललाई आफ्नो सेवामा चाहिँ नियुक्त गर्नुभएको कुरा हामी यहाँनिर देख्न सक्छौँ। ख्रीष्ट येशूले आफ्नो सेवामा नियुक्त गर्नुभन्दा अगाडि पावलको जीवनलाई हामीले हेर्दछौँ भने पावल कस्तो प्रकारको व्यक्ति थियो भन्ने कुरा हामी सबैलाई धेरथोर पावलको विषयमा जानकारी छ, छैन र? छ। पावलको विषयमा हामीलाई थाहा छ, एउटा रोमी नागरिक, यहुदी व्यक्ति जो चाहिँ एकदमै शैक्षिक रूपमा पनि उसको शिक्षा पनि गमलियलको शिक्षाबाट हुर्किएको व्यक्ति, एउटा धर्मगुरुबाट शिक्षा पाएको व्यक्ति। अनि हामी देख्न सक्छौँ मण्डलीलाई सताउनेमा प्रमुख व्यक्ति, ख्रीष्टको पछि लाग्नेहरूको घर घरमा आधी बेरी चाहिँ गएर उनीहरूलाई चाहिँ पक्री मार्ने व्यक्ति पावल। प्रेरित 8 अध्यायको 1-4 हामीले त्यो कुराहरू पाउन सक्छौँ। अनि 9 अध्यायको 1 र 2 पदमा पनि त्यो खण्डलाई हामी पाउन सक्छौँ। पावल चाहिँ 12 चेलाहरूमध्येको चेला होइन प्रियहरू, तर पावल चाहिँ प्रेरित हो, एक प्रेरित जो चाहिँ पठाइएको व्यक्ति, प्रभुको कामको निम्ति छानिएको व्यक्ति। अनि पावल चाहिँ कट्टर यहुदी गुरु, जो चाहिँ यहुदीहरूको गुरु पनि हो पावल। जब हामी प्रेरित 6 अध्यायमा हामीले पावलको जीवनलाई हेर्छौँ भने चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूलाई विरोध गर्ने व्यक्ति, जो चाहिँ मानिसको घर घरमा गएर होइन आँधीबेरी तुफान कसरी आउँछ एकदमै होइन, त्यो आउँदाखेरिको अवस्थामा चाहिँ आँखा बिजाउँछ हाम्रो, त्यसको त्यो धुलोको कणहरू हाम्रो आँखामा छिर्छ, एकदमै सुसाएर आउँछ सबै कुराहरू। अब सबै कुराहरू यसले चाहिँ ल्याउँदैछ, प्रकोपहरू आउँदैछ भन्ने कुराहरू लाग्छ। त्यस्तो प्रकारले आँधी बेरी चाहिँ गएर क्रिस्चियनहरूलाई सताउने, क्रिस्चियनहरूलाई मार्ने व्यक्ति पावल। पछि गएर परमेश्वरले भनौँ ख्रीष्टले चाहिँ गैर यहुदीहरूको बीचमा सुसमाचार प्रचार गर्न पावललाई चाहिँ पठाउनु भएको छ। अब यहाँनिर हेर्नुहोस् त, मैले यहाँनिर अहिले पावलको विषयमा थोरै कुराहरू गरेँ। पावलको मात्र जीवनीलाई पढ्ने भने चाहिँ एक दिन पुरा लाग्छ। हामीले बिस्तारै पावलको विषयमा हामीले पढ्दै जान्छौँ। यी खण्डहरू अध्ययन गर्दा पावलको विषयमा धेरै कुराहरू हामीलाई थाहा हुन्छ। नयाँ नियमका 13वटा पत्रहरूमा हामीले अध्ययन गर्दा धेरै कुराहरू पावलको विषयमा हामीलाई थाहा हुन्छ। अब यहाँनिर 12 देखि 14 पदमा चाहिँ ख्रीष्टले उनलाई चाहिँ आफ्नो सेवामा नियुक्त गर्नुभएको कुरा हामी देख्न सक्छौँ। पावललाई ख्रीष्टले सेवकमा नियुक्त गर्नुभयो। पहिलो कुरा चाहिँ सेवकमा नियुक्त गर्नुभयो। प्रभुको सेवा गर्नलाई त सेवक हुनु पर्यो नि पहिला, होइन र? अनि त्यो नियुक्त चाहिँ प्रियहरू कुनै उच्च ओहदामा रहेका मानिसहरूले गरेका थिएनन्, धनाढ्य व्यक्तिले पनि गरेका थिएनन्। पावल चाहिँ ठुलो हो, पावललाई ठुलो बनाउनु पर्छ भनेर एउटा पावललाई पद पनि दिएको होइन व्यक्तिले, मानिसले दिएको पद होइन, तर सेवामा एउटा सेवकको पदमा चाहिँ कसले नियुक्त गर्नुभयो पावललाई? कसले नियुक्त गर्नुभयो? हामीले त होइन, हामीले भनेको मानिसले त होइन, तर ख्रीष्टले चाहिँ पावललाई सेवकको रूपमा नियुक्त गर्नुभयो। सेवक हुनको लागि ख्रीष्टले पावललाई चाहिँ के के गर्नुभयो? ख्रीष्ट येशूले पावललाई सेवक हुनको लागि उनको जीवनमा चाहिँ के के गर्नुभयो त? पहिलो कुरा चाहिँ हामी देख्न सक्छौँ, पावललाई सामर्थ्य दिनुभयो। सामर्थ्यको अर्थ चाहिँ के हो भने बल र शक्ति। सेवकाई चाहिँ शारीरिक बलले र शारीरिक शक्तिले सम्भव छैन सेवकाई गर्नको लागि। यसो हेर्दाखेरि हामीले सेवकाई भन्ने बित्तिकै झट्ट हामीलाई चाहिँ साधारण जस्तो लाग्न सक्छ, प्रभुको काम हो, गरिन्छ भन्ने जस्तो लाग्न सक्छ। तर यो सेवकाई चाहिँ कुनै मानिसमा चाहिँ आत्मिक युद्ध लड्न सक्ने क्षमता चाहिँ मान्छेको शरीरमा चाहिँ हुँदैन। प्रियहरू, कुनै पनि मानिस चाहिँ, एक मान्छे चाहिँ अर्को मानिसको आत्मामा सिधै पस्न सक्छ? सक्छ? सक्दैन। आत्मामा पस्नुपर्छ सेवकाई गर्नु भनेको चाहिँ प्रियहरू। त्यो आत्मामा चाहिँ को प्रवेश गर्न सक्नुहुन्छ? को प्रवेश गर्न सक्नुहुन्छ? निदाउनु भयो क्या? आत्मामा को प्रवेश गर्न सक्नुहुन्छ? परमेश्वर अथवा ख्रीष्ट। आत्मामा चाहिँ ख्रीष्ट मात्र प्रवेश गर्न सक्नुहुन्छ। किनभने हाम्रो सेवकाई चाहिँ के हो भने संसारमा पाप छ, संसारमा मृत्यु छ, र संसारमा चाहिँ परमेश्वरले न्याय पनि पठाउँदै हुनुहुन्छ, छुटकारा दिने कार्य पनि प्रभुले गर्नुहुनेछ। यो सेवकाई चाहिँ कसैले आफ्नो शक्तिमा चाहिँ मान्छेले गर्न सक्दैन। पापको बारेमा, मृत्युको बारेमा, आउन लागेको न्यायको बारेमा, छुटकाराको बारेमा कसैले आफ्नो नितान्त व्यक्तिगत धारणा, व्यक्तिगत विचारले चाहिँ आफ्नो शक्तिमा चाहिँ यो कार्य गर्न सक्दैन। तर ख्रीष्टको सामर्थ्यतामा चाहिँ व्यक्तिले यो कार्य गर्न सक्छ। यसकारण सेवकलाई चाहिँ सामर्थ्यताको खाँचो पर्छ। जब उहाँले शक्ति दिनुहुन्छ तब मात्र सेवकाई गर्न सकिन्छ। सेवकाई चाहिँ फेरि प्रियहरू एउटा त्यो चाहिँ मान्छेले चाहिँ कुनै कम्पनीमा जागिर खाएको जस्तो होइन। सेवक हुनु एउटा पद चाहिँ जागिर खाएको जस्तो होइन। यो मान्छेले मान्छेलाई जागिर दिन सक्छ, तर सेवकाई चाहिँ मान्छेले मान्छेलाई दिन सक्दैन। यो चाहिँ परमेश्वरद्वारा परमेश्वरले दिने कुरा हो। आमेन। परमेश्वरले दिने कुरा हो। यो चाहिँ प्रभुले मात्र दिन सक्नुहुन्छ। यसकारण तपाईँ र म जो कोही हामी सेवकाई, प्रभुको सेवकाई हामीले गरिरहेका छौँ भने होला व्यक्तिले छाने तापनि व्यक्तिको छनौट आफ्नो ठाउँमा छ, तर परमेश्वरले नछानिकन तपाईँहरू मेरो सेवकाई टिक्दै टिक्दैन। त्यो चाहिँ असफल हुन्छ। तब मात्र हाम्रो सेवकाई सफल हुन्छ। परमेश्वरले जब हामीलाई छान्नु हुँदछ, परमेश्वरले जब तपाईँ र मलाई बोलाउनु हुँदछ, अहिले कतिजनालाई बोलाउनु भएको छ, अब भोलि परमेश्वरले कतिजनालाई बोलाउनुहुन्छ, पर्सि परमेश्वरले कतिजनालाई बोलाउनुहुन्छ। बिस्तारै गरेर प्रभुले बोलाउँदै जानुहुन्छ, एकैचोटि बोलाउने होइन। नत्र एकैचोटि सबैलाई एकैचोटि सेवकको लागि बोलाउनु भयो भने त होइन, अब को चाहिँ बसेर काम गर्ने त? त्यहाँनिर हाम्रो थाहा हुनसक्छ। यसकारण प्रभुले चाहिँ बिस्तारै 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 गरेर चाहिँ प्रभुले चाहिँ बोलाउँदै हुनुहुन्छ तपाईँहरूलाई सेवकाईको लागि। यसकारण दोस्रो कोरिन्थी 3:6 लेखिएको छ, नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई बनाउनु भएको यो लिखित अक्षरमा होइन, तर पवित्र आत्मामा हामीलाई बोलाउनु भएको। आमेन। कुनै शब्दमा, लिखित शब्दमा होइन प्रियहरू। परमेश्वरको सेवकाई गर्न चाहिँ मानिसको शब्दमा होइन, मानिसको विचारमा होइन, मानिसको शक्तिमा होइन, मानिसको बलमा होइन, तर पवित्र आत्माको सामर्थ्यतामा परमेश्वरले चाहिँ तपाईँहरूलाई सेवकाईको निम्ति बोलाउनु भएको छ। एफिसी 3:7 अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ भनेर पावलले यहाँनिर आफैलाई भनेको कुरा हामी देख्न सक्छौँ। अब 1:12 हेर्नुहोस् त, मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वास योग्य ठान्नुभयो। आमेन। तिमोथी स्वयंले यहाँनिर तिमोथीलाई पावलले यहाँनिर भनिरहेको छ, जुन कुरा चाहिँ परमेश्वरले मलाई सामर्थ्यता दिनुभयो। प्रभुले मलाई चाहिँ उहाँको सेवा काई गर्नलाई चाहिँ प्रभुले मलाई बोलाउनु भयो प्रियहरू। यसकारण सेवकाई चाहिँ व्यक्तिको सामर्थ्यतामा सफल हुँदैन, व्यक्तिको सामर्थ्य, व्यक्तिको शक्तिमा पनि यो चाहिँ सफल हुँदैन। अब दोस्रो कुरा हेरौँ, यहाँनिर विश्वासयोग्यताको कारण हामी यहाँनिर देख्न सक्छौँ। पहिलो कोरिन्थी 4:2 त्यस बाहेक यो आवश्यक छ कि सेवकहरू भनेको चाहिँ भण्डारीहरू हो। प्रभुको काम गर्ने व्यक्ति चाहिँ भण्डारीहरू हो, जो चाहिँ भण्डारीहरू चाहिँ विश्वासयोग्य ठहरिनु पर्छ। कुनै व्यक्तिलाई कुनै कामको जिम्मा दियो भने त्यो व्यक्तिले त्यो काम असल प्रकारले सम्पन्न गर्यो भने त्यो जिम्मा दिने व्यक्तिलाई पनि के लाग्छ त, ए यसले गर्न सक्छ।
ए यो यसले चाहिँ पक्कै पनि गर्छ भन्ने एउटा विश्वास हुन्छ। त्यसपछि हामी चाहिँ अर्को नयाँ कुराहरू हामीले उसलाई जिम्मेवारी दिन सक्छौँ। अनि परमेश्वरको सेवकाई गर्नको लागि चाहिँ विश्वासयोग्यता पनि चाहिन्छ। पावल स्वयंले भनेका छन् कलस्सी 1:25 ख्रीष्टले हामीलाई विश्वासयोग्य ठान्नु। पावलले एउटा कुरा भन्छन्, असाध्यै मनपर्छ मलाई यो चाहिँ, साह्रै अचम्मको कुरा हो अरे। मान्छेलाई विश्वासयोग्य ठान्नु परमेश्वरले चाहिँ साह्रै अचम्मको कुरा भन्छ पावलले। किनभने मान्छेलाई चाहिँ झटपट विश्वास गर्न पनि सकिँदैन, धेरैपल्ट मान्छेले चाहिँ धोका दिइरहेको हुन्छ होइन। मान्छेहरूको धेरैपल्ट के त्यो विचारहरू परिवर्तन हुन्छ, योजनाहरू परिवर्तन हुन्छ मान्छेको। साह्रै अचम्मको कुरा हो पावलले भन्छन्, ख्रीष्टले हामीलाई विश्वासयोग्य ठान्नु साह्रै अचम्मको कुरा हो। उहाँलाई थाहा छ कि हामी उहाँप्रति विश्वासयोग्य हुनेछौँ। आमेन। यो कुरा पनि पावलले भन्दछन् कि मलाई यो कुरा थाहा छ कि हामीलाई विश्वासयोग्य ठान्नु अचम्मको कुरा भए तापनि उहाँलाई थाहा छ कि हामी उहाँप्रति विश्वासयोग्य हुनेछौँ। प्रियहरू, पावललाई यहाँनिर ख्रीष्टले चाहिँ विश्वास गर्नुभएको थियो। विश्वास मात्र होइन प्रियहरू, पावलको जीवनलाई एक समय हेर्ने हो भने के त यहाँनिर हामी देख्न सक्छौँ, जुन मानिसले ख्रीष्टमा हुनेहरूलाई खेद्नुसम्म खेद्यो, अत्याचार गर्यो, धेरै मानिसहरूलाई हत्या पनि गर्यो क्रिस्चियनहरूको। त्यो समयमा पावलको आफ्नो धर्म भनेको यहुदी धर्म थियो। अनि यहुदी धर्म आफ्नो धर्मको रक्षाको लागि चाहिँ जुनसुकै धर्मलाई पनि प्रतिकार गर्न चाहिँ तयार हुने अवस्थाहरू थिए। अनि अरू धर्महरू चाहिँ देखि नै नसहने, त्यही खेदो खन्ने व्यक्तिलाई जो चाहिँ एउटा सतावट ल्याउने व्यक्ति थिए, ख्रीष्टले चाहिँ पावलको पापलाई चाहिँ क्षमा गर्नुभएको छ। पावलको पापलाई चाहिँ ख्रीष्टले चाहिँ क्षमा गर्नुभएको छ। क्षमा मात्र गर्नु भएन, पावललाई ख्रीष्टले चाहिँ विश्वास पनि गर्नुभयो। आमेन। विश्वास पनि गर्नुभयो। जुन कुरा चाहिँ हामी देख्न सक्छौँ 12 पदमा, विश्वास योग्य ठान्नुभयो, विश्वास योग्य ठान्नुभयो। के आज हामी परमेश्वरमा पावलले जसरी नै, पावललाई जसरी प्रभुले विश्वास योग्य ठान्नुभयो, पावल एक समय त्यस्तो प्रकारको व्यक्ति हुँदाहुँदै पनि परमेश्वरले अचम्म रीतिले पावलको जीवनमा काम गरेर पावललाई चाहिँ विश्वासयोग्य ठान्नुभयो। जब दमस्कसको बाटोमा सताउने क्रममा पावल जाँदै थियो, परमेश्वरको ज्योति त्यति नै खेर पावलको सम्मुखतामा ज्योति पावलको जीवनमा प्रवेश गर्छ। त्यही ज्योतिले पावल चाहिँ 3 दिनसम्म आँखा नदेख्ने हुन्छ। क्रिस्चियनहरूलाई सताउँदाको परिणाम हामी देख्छौँ भने चाहिँ 3 दिनसम्म आँखै देख्दैन। तर प्रभुको योजना अर्कै थियो। परमेश्वरले चाहिँ अब हननियालाई पठाएर त्यहाँनिर उसको लागि प्रार्थनाद्वारा चाहिँ उसको जीवनमा चाहिँ चङ्गाई भएको र त्यो व्यक्ति चाहिँ त्यो व्यक्तिको बन्द हृदयको आँखा चाहिँ परमेश्वरमा खोलेको प्रभु चाहनुहुन्थ्यो। यसकारण परमेश्वरले उसको चाहिँ शारीरिक आँखालाई पनि बन्द गरिदिनु भयो। जुन आँखाले हेरेको थियो, जुन आँखाले त्यो क्रियाकलापहरू गरेको थियो, सबै कुरा आँखाको भरमा नै पावलले त्यो कुराहरू गरेको थियो। अनि त्यो आँखालाई नै परमेश्वरले चाहिँ बन्द गरिदिनु भयो 3 दिनसम्म। तर प्रभुको अनुग्रहमा पावललाई चाहिँ है, त्यो बेला त पावल साउल नामाकरण थियो उसको। प्रभुले त्यो अवस्थामा चाहिँ साउललाई चाहिँ यहाँनिर चाहिँ प्रभुले चाहिँ विश्वास गर्नुभयो पछिल्लो दिनमा। अनि विश्वास पाप मात्र क्षमा गर्नु भएन, परमेश्वरले चाहिँ साउल अथवा पावललाई चाहिँ विश्वास पनि गर्नुभएको थियो। अब तेस्रो कुरा हामी देख्छौँ, पापहरू क्षमा गर्नुभयो। म 12 देखि 14 मै छु। जस्तै उनले निन्दा गरे, उनले खेदो गरे, उनले अपमान गरे पावलले क्रिस्चियनहरूको। पावलले दुष्टाइ गरे तापनि परमेश्वरले पावलमाथि चाहिँ अत्यन्तै कृपा राख्नुभयो। प्रियहरू, परमेश्वरले पावल जतिसुकै खराब भए तापनि परमेश्वरले चाहिँ पावलमाथि कृपा गर्नुभयो। वास्तवमा ख्रीष्ट नै साँचो मसीह हुनुभएको कारण पावलले त्यो बेलामा चाहिँ बुझेका थिएनन् ख्रीष्ट येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ पावलले बुझेका थिएनन्। किनभने ख्रीष्ट येशू हुँदाखेरि पावल जन्मिसकेका थिए नि त, पावल हुर्किसकेका थिए, तर ख्रीष्टको बारेमा पावलले ख्रीष्टलाई कहिले पनि भेटेनन्, कहिले पनि भेटेनन्, शरीरमा कहिले पनि भेटेनन्। तर ख्रीष्टको निम्ति ख्रीष्टलाई नभेटे तापनि उनी चाहिँ ख्रीष्टको सेवा गर्ने एउटा सेवक, एउटा प्रेरितको रूपमा चाहिँ पछि हामी हेर्छौँ भने चाहिँ कति धेरै होइन, 12 चेलाहरू भन्दा पनि धेरै असल प्रकारले चाहिँ प्रभुको सेवकाईको निम्ति छानिएको व्यक्ति पावल हो। ख्रीष्टलाई चाहिँ साँचो मसीह भन्ने कुरा चाहिँ पावलले बुझेका थिएनन्। पावलको अघि नै मैले भने तपाईँहरूलाई, जो चाहिँ धर्म, जुन धर्म नै यहुदी धर्म जो साँचो पावलको विचारमा धर्म थियो, अनि अन्य धर्मको नाम निशानै मेट्नुपर्छ भन्ने कुरा चाहिँ पावलले जहिले पनि याद गर्थे अनि त्यही अनुसार कार्य गर्थे। अनि पाप गरे तापनि परमेश्वरले यहाँनिर चाहिँ उसको पापहरूलाई चाहिँ क्षमा गर्नुभयो। प्रियहरू, यसकारण अब अर्को कुरालाई हेर्ने भने चाहिँ अपमान। पावलको जीवनमा चाहिँ पावलले निन्दा गरे, पावलले खेदो गरे, पावलले अपमान गरे, तिरस्कार गरे मानिसहरूलाई। यो अपमानको विषयमा एकजना विदेशी राइटरले यसो भन्दछन्, विलियम बार्क भन्ने व्यक्तिले यो एउटा शब्दलाई चाहिँ अहङ्कारी शब्द भनेर पनि भन्दछन्। यो अपमान गर्ने शब्दलाई चाहिँ अहङ्कारी शब्दको रूपमा प्रयोग गर्छन्, जो चाहिँ अरूलाई पीडा दिएर आफू चाहिँ आनन्दित भइरहने क्या, अरूलाई चाहिँ होइन एकदमै पीडा दिने, छटपटाइरहने, छटपटाहट दिइरहने, दुःख दिइरहने, त्यो काटेको ठाउँमा नुन खोर्सानी छर्किदिने क्या भनेको बुझ्नुहुन्छ नि है। त्यस्तो हुँदाखेरि कस्तो हुन्छ त, कति त्यहाँनिर तनाव हुन्छ, कति तनाव हुन्छ। काटेको ठाउँमा नुन खोर्सानी लाउँदाखेरि कति धेरै पीडा हुन्छ। त्यो पीडा चाहिँ पीडा सहने व्यक्तिलाई मात्र थाहा हुन्छ होइन, पीडा सहने व्यक्तिलाई मात्र थाहा हुन्छ। तर त्यो पीडा हालिदिने व्यक्तिलाई के हुन्छ, उसलाई चाहिँ मजा आइरहेको हुन्छ। ठिक्क पऱ्यो तँलाई, पछि ठिक्क पऱ्यो, थाहा पाइस्, भोगिस् नि तैँले। त्यो चाहिँ अरूलाई पीडा दिएर आफू चाहिँ आनन्दित भइरहने। पावलको जीवनमा त्यही नै हो। क्रिस्चियन मण्डलीका लागि पावल एक समय यस्तै एक खालको मानिस थियो, जो चाहिँ अरूलाई पीडा दिने, आफू चाहिँ रमाउने। मिका 7 अध्यायको 18 पदमा यसो लेखेको छ, तपाईँ जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारी बाँकी रहेकाहरूलाई अपराध माफ गरिदिनुहुन्छ। तपाईँ सधैँसम्म रिस गर्नुहुन्न, तर कृपा गर्नमा तपाईँ खुसी हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ सधैँभरि रिसाउनुहुन्न, तर कृपा गर्न चाहिँ उहाँ चाहिँ खुसी हुनुहुन्छ। मान्छेको जीवनमा उहाँले मानिसको अपराधहरू क्षमा गरिदिनुहुन्छ। अब चौथो कुरा हेरौँ। 12 देखि 14 मा मैले तीनवटा कुरा गरिसकेँ। अब चौथो कुरा गर्छु। परमेश्वरले पावलको जीवनमा अनुग्रह खनाउनु भयो। आमेन। पावलको जीवनमा परमेश्वरले चाहिँ अनुग्रह खनाउनु भयो। प्रियहरू, 13 पदमा होइन यहाँनिर लेखिएको छ नि, मैले कृपा पाएँ भनेको छ होइन। अन्तिम खण्डमा मैले कृपा पाएँ, परमेश्वरद्वारा मैले चाहिँ कृपा पाएँ, जो चाहिँ आशिष पनि हो। पावल कृपा पाउने योग्य थिएनन् प्रियहरू, तैपनि परमेश्वरले अर्थात् ख्रीष्टले उनीमाथि कृपा गर्नुभयो। आमेन। उनीमाथि कृपा गर्नुभयो। पावल योग्य थिएन, तर पनि परमेश्वरले पावलको जीवनमा आशिष ल्याउनु भयो, आशिष खनाउनु भयो। पावलको खातिर चाहिँ ख्रीष्टले चाहिँ दुईवटा कुरा चाहिँ पावलको जीवनमा गर्नुभयो। एउटा कुरा चाहिँ के हो भने पावलको भित्री अन्तस्करणमा पावललाई चाहिँ ख्रीष्टले चाहिँ विश्वास जगाउनु भयो। म ख्रीष्ट हुँ, मलाई चिन भनेर जब प्रभुले त्यहाँनिर दर्शनमा देखाउनु भएको थियो, अनि जुन कुरा चाहिँ उसको भित्री हृदयमा जुन कुरा चाहिँ विश्वास जगाउनु भयो, ख्रीष्ट नै साँचो परमेश्वर हुनुहुन्छ, ख्रीष्ट नै मसीह हुनुहुन्छ, ख्रीष्ट येशू नै पाप क्षमाको कर्ता हुनुहुन्छ, ख्रीष्ट येशू नै छुटकाराका परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ पावलको अन्तस्करणमा विश्वास जगाउनु भयो। अनि दोस्रो कुरा चाहिँ पावलको हृदयमा परमेश्वरले प्रेम जगाउनु भयो। अब मानिसहरूलाई मैले प्रेम गर्नुपर्छ, मानिसहरूलाई मैले वास्ता गर्नुपर्छ, मानिसहरूलाई घृणा गर्ने होइन, मानिसहरूलाई अपमान गर्ने होइन, अनि त्यो काटिएको घाउमा नुन छर्किदिने काम होइन, तर मैले चाहिँ अब मानिसहरूलाई प्रेम गर्नुपर्छ, मैले परमेश्वरलाई प्रेम गर्नुपर्छ अनि मानिसहरूलाई प्रेम गर्नुपर्छ। जुन कुरा चाहिँ हृदयमा चाहिँ प्रेम जगाउनु भयो। 1 अध्यायको 14 पदमा यहाँनिर हामी देख्न सक्छौँ, ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरा निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा ओर्लिआयो प्रियहरू। अनि यहाँनिर हामी देख्न सक्छौँ कि 15 देखि 16 चाहिँ यहाँनिर चाहिँ म यसलाई पढ्न चाहन्छु। यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। पापीहरूमा म सबैभन्दा मुख्य हुँ, तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकौँ। आमेन। कति महत्त्वपूर्ण कुरा छ प्रियहरू यहाँनिर। येशू ख्रीष्टले सेवकको उद्धार गर्नुहुन्छ। अघि नै हामीले हेर्दै थियौँ, परमेश्वरले चाहिँ सेवाको लागि चाहिँ मानिसलाई के के कुरा गर्नुहुन्छ, के के कुरा दिनुहुन्छ। पहिलो कुरा परमेश्वरले गर्ने भनेको मानिसलाई सामर्थ्यता दिनुहुन्छ। दोस्रो कुरा चाहिँ मैले तपाईँहरूलाई भन्दै थिएँ, त्यहाँनिर परमेश्वरले चाहिँ मानिसलाई चाहिँ विश्वास गर्नुहुन्छ, परमेश्वरले मानिसको पापहरू क्षमा गर्नुहुन्छ, परमेश्वरले अनुग्रह खन्याउनुहुन्छ। नत्र भने चाहिँ प्रभुको अनुग्रह बिना चाहिँ हाम्रो सेवकाई सफल हुन सक्दैन प्रियहरू, कसैको पनि सेवकाई सफल हुन सक्दैन। अनि यहाँनिर 15-16 चाहिँ येशू ख्रीष्टले सेवकको उद्धार गर्नुहुन्छ। आमेन। सेवकको उद्धार गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। दुईवटा पदमा ख्रीष्ट येशूले तीनवटा महत्त्वपूर्ण कुरालाई देखाउनु भएको छ यहाँनिर। अब त्यो तीनटा कुरा चाहिँ के हो भने प्रष्ट लेखिएको छ यहाँनिर। एउटा कुरा चाहिँ पापीहरूलाई उद्धार गर्न ख्रीष्ट संसारमा आउनुभयो। आमेन। पापीहरूलाई उद्धार गर्नलाई येशू ख्रीष्ट संसारमा आउनुभयो। यो पहिलो कुरा लुका 9 अध्याय 19 अध्यायको 10 पदमा लेखिएको छ, मानिसको पुत्र हराएकालाई खोज्न र बचाउनको लागि आएको हो। आमेन। येशू ख्रीष्ट आउनुको उद्देश्य चाहिँ हराएकाहरूलाई खोज्न र बचाउन आउनुभएको हो। येशू ख्रीष्ट पापीहरूलाई उद्धार गर्न संसारमा आउनुभयो। दोस्रो कुरा सबैभन्दा यहाँनिर पावलले महसुस गर्छन् मुख्य पापीको उद्धार। म चाहिँ मुख्य पापी हुँ, अरूले चाहिँ अलिअलि पाप गरे, तर मैले चाहिँ धेरै नै पाप गरेँ, धेरै नै अत्याचार गरेँ, जो मैले अहिले सम्झेँ भने मलाई कहाली लाएर आउँछ। पावलले स्मरण गर्छन् यो कुराहरू। अनि पावलले भन्छन् सबैभन्दा मुख्य पापी जो चाहिँ ईश्वर निन्दा, ईश्वर निन्दा, ख्रीष्ट विरुद्ध रिस, जो चाहिँ विश्वासीहरूलाई सताउनु र पृथ्वीबाट समाप्त पार्ने प्रयास गर्नु। पावलको रणनीति यही नै थियो होइन र? नाम निशानै मेटाउनु हो त, क्रिस्चियनहरूलाई पृथ्वीबाट समाप्त पार्नु नै थियो नि त। धेरैवटा ठाउँहरूमा अहिलेको क्रियाकलापहरू यस्तै छ, यस्तै छ। देशमा पनि यस्तो प्रकारको क्रियाकलाप हामी देख्न सक्छौँ। यो चाहिँ अहिले आएर मात्र होइन प्रियहरू, यो चाहिँ धेरै अगाडि, धेरै वर्षहरू अगाडि भइसकेको कुरा थियो, जुन कुरा पावलले स्मरण गर्छन्। विश्वासीहरूलाई सताउनु र पृथ्वीबाट समाप्त पार्ने प्रयास गर्नु, त्यो दुस्साहस गर्नु, तर सफल भएन, सफल भएन। दाङमा एक प्रकारको घटना घट्यो, चारजना समातिनु भयो। परमेश्वरले अचम्म रीतिले ती मानिसहरूलाई छुटकारा पनि दिनुभयो सार्वजनिक मुद्दा लागेको केसमा।
क्रिस्चियन समाजको महासचिव डिलीराम पौडेलले भन्नुहुन्थ्यो, म दाङको डोको होटेलमा बसेको, मलाई त्यो डोको होटेलबाट पोको पारे भन्नुहुन्थ्यो। पुलिसले पोको पारे, डोकोमा बसेको पोको पारे। प्रयास छ मान्छेको क्रिस्चियनहरूलाई सताउनु, दमन गर्नु, तर पावल सफल भएनन्। त्यो व्यक्ति चाहिँ ख्रीष्ट येशूको काममा बाधा दिने व्यक्ति चाहिँ कहिले पनि निरन्तर सफल हुन सक्दैन। प्रियहरू, विश्वासीहरूको विरुद्ध क्रूर र हिंसक भई त्यसमा आनन्द मनाउँदै तिनलाई चोट पुर्याउन चाहिँ पावललाई असाध्यै मजा आउँथ्यो। त्यो काम गर्थ्यो पावलले। मत्ती 9 अध्यायको 12 र 13 पदमा हामी त्यहाँनिर देख्न सक्छौँ, प्रभु येशू ख्रीष्ट चाहिँ धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएको भनेर प्रभुले भन्नुहुन्छ। धर्मीलाई होइन तर पापीहरूलाई बचाउनको निम्ति आएको। कसैले ख्रीष्टलाई ग्रहण मात्र गर्दा वा उहाँलाई दिनौँ पछ्यायो भने त्यस पापीको पाप जतिसुकै गम्भीर भए तापनि उसलाई चाहिँ ख्रीष्टले चाहिँ उद्धार गर्न सक्नुहुन्छ, अर्थात् ख्रीष्टले उसलाई उद्धार गर्नुहुन्छ। हामी यो कुरा विश्वास गर्नुहुन्छ? यदि तपाईँले प्रभुको वचन ध्यानपूर्वक सुन्दै हुनुहुन्छ भने कसैले ख्रीष्टलाई ग्रहण मात्र गर्यो र उहाँलाई दिनौँ पछ्यायो भने त्यस पापीको पाप जतिसुकै गम्भीर भए तापनि उसलाई ख्रीष्टले चाहिँ उद्धार गर्नुहुन्छ। हालेलुया! प्रभुले उद्धार गर्नुहुन्छ। अनि यूहन्ना 20 अध्यायको 31 पदमा लेखिएको छ, विश्वासद्वारा जीवन प्राप्त होस्। परमेश्वरले पावललाई क्षमा दिनुभयो प्रियहरू, र उद्धार गर्नुभयो। पावलले एउटा अद्भुत सत्यको घोषणा गरे। त्यो कुरा चाहिँ के हो भने, यदि परमेश्वरले मलाई उद्धार गर्न सक्नुहुन्छ भने उहाँले हरेक व्यक्तिलाई उहाँले उद्धार गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। हरेक व्यक्तिलाई उद्धार गर्न सक्नुहुन्छ। म जस्तो व्यक्तिलाई त प्रभुले उद्धार गर्नुभयो भने, प्रभुको सेवाको लागि बोलाउनु भयो भने, पावल जस्तोलाई त प्रभुले सेवाको लागि बोलाउनु भयो। पावल भन्दा त कमै पाप गरे होला नि हामीले, होइन र? यसो हामी मूल्याङ्कन गर्ने हो भने कसैलाई मार्न त हिँडेको छैनौँ होला हामी, कसैको घर फोर्न त हिँडेको छैनौँ होला हामी। हुनसक्छ हाम्रो विचारले हामीले पाप गरेका होला, हामीले गरेको कामले हामीले पाप गरेको हुन सक्छौँ होला, हाम्रो केही भुल गल्तीको कारणले गर्दा। तर मान्छेले मान्छेलाई चोट पुग्ने प्रकारले हामीले पाप गरेका छैनौँ होला, कति अवस्थामा गऱ्यौँ पनि होला। अनि पावलले यही कुरा भन्छन् कि म जस्तो व्यक्तिलाई त प्रभुले उद्धार गर्नुभयो भने, अथवा भनौँ पावल जस्तो व्यक्तिलाई त प्रभुले उद्धार गर्नुभयो भने उहाँले हरेक व्यक्तिलाई चाहिँ उहाँले चाहिँ उद्धार गर्न सक्नुहुन्छ। यसकारण प्रभुले भन्नुभयो, म चाहिँ धर्मीलाई होइन तर पापीहरूलाई बचाउनको निम्ति आएको हुँ। आमेन। पापीहरूलाई बचाउनको निम्ति आएको। प्रियहरू, अनि 18 पदमा आएर यहाँनिर, माफ गर्नु 17 पदमा आएर यहाँनिर पावलले ख्रीष्टको प्रशंसा गरेको छ। प्रभुले यस्तो प्रकारको काम गर्नुभयो, यसकारण प्रभुलाई महिमा होस् भनेर पावलले 17 पदमा यहाँनिर पावल स्वयंले प्रभुको प्रशंसा गरेको कुराहरू हामी पाउन सक्छौँ। युग युगका राजा, अविनाशी, अदृश्य, एक मात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। आमेन, आमेन। प्रियहरू, परमेश्वर अमर, अविनाशी, कहिले नाश नहुने, जहिले पनि हाम्रो बीचमा रहिरहनुहुने। पहिलो कोरिन्थी 6 अध्यायको 20 पदमा लेखिएको छ, तिमीहरू मोल तिरेर किनिएका छौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हालेलुया, आमेन। हामी मोल तिरेर किनिएका छौँ, ख्रीष्ट येशूको रगतले हामी किनिएका छौँ, ख्रीष्ट येशूको रगतले हामी धोइएका छौँ। यसकारण आज तपाईँ र म चाहिँ हामी मोल तिरेर किनिएका छौँ। यसकारण तपाईँ र म चाहिँ आफ्नो शरीरमा हामीले चाहिँ परमेश्वरको महिमा गरिरहेको छौँ। प्रभुले तपाईँ र मलाई चाहिँ महिमा गर्नको लागि बोलाउनु भएको छ। प्रभुले सृष्टिकर्ताको उद्देश्य नै यही हो, प्रभुलाई महिमा गर्नको लागि। एफिसी 2:10 यही नै भन्दछ, प्रभुको महिमाको लागि। प्रियहरू, यसकारण आज हामीले सबैजनाले बुझ्नुपर्ने कुरा त्यो हो कि पावल जस्तो व्यक्तिलाई प्रभुले बोलाउनु भयो, प्रभुको सेवाको निम्ति प्रभुले अलग गर्नुभयो भने आज जो कोही तपाईँ र मलाई पनि प्रभुले हुनसक्छ कोहीले चाँडो बोलाउनु होला, कोहीलाई अलिकति समय लाग्न सक्छ, अलिक ढिला हुन सक्छ, तर प्रभुको कामको निम्ति प्रभुले चाहिँ सबैलाई बोलाउनुहुन्छ। आमेन। ठुलो जिम्मेवारी लिनुपर्छ भन्ने होइन। तपाईँ जवान सङ्गतिमा तपाईँले जवानको भूमिका खेल्दै हुनुहुन्छ भने त्यहाँनिर प्रभुले तपाईँलाई बोलाउनु भएको, तपाईँ क्वायरको भूमिका सङ्गीत झुन्डमा अगुवाई गर्दै हुनुहुन्छ भने त्यहाँनिर प्रभुले बोलाउनु भएको, तपाईँ दिदीबहिनीहरूको बिचमा काम गर्दै हुनुहुन्छ भने त्यहाँनिर प्रभुले तपाईँलाई बोलाउनु भएको, तपाईँ जवानको बिचमा तपाईँ घरेलु सङ्गतिहरू गर्दै हुनुहुन्छ त्यहाँनिर प्रभुले तपाईँलाई मलाई बोलाउनु भएको। परमेश्वरले चाहिँ हरेक व्यक्तिलाई चाहिँ एक एक प्रकारले बोलाउनु भएको छ प्रियहरू। यस कारणले गर्दा हामी सबैलाई परमेश्वरले बोलाउन चाहनुहुन्छ। हामी सबैलाई परमेश्वरले चाहिँ बोलाउन चाहनुहुन्छ, तर मानिसको सामर्थ्यतामा होइन, मानिसको सामर्थ्यतामा होइन। फलानु योग्य छ, फलानु सक्षम छ, फलानुले ब्याचलर पास गरेको छ, फलानुले डिग्री गरेको छ भनेर मानिसले मानिसलाई विश्वासले होइन, योग्यताले पनि होइन। मानिसले बोलाउँदाखेरि धेरै पटक मानिसहरू असफल हुन्छन्। मानिसको आवाज सुन्दाखेरि मानिसहरूले बाटो बिराउन सक्छन्, तर परमेश्वरको आवाजलाई सुन्यो भने चाहिँ प्रियहरू, त्यहाँनिर तपाईँ मेरो जीवनमा आशिष आउँछ, आशिष आउँछ। त्यसकारण प्रभुले तपाईँ मलाई, हामी हरेकलाई बोलाउँदै हुनुहुन्छ, हरेकलाई बोलाउँदै हुनुहुन्छ। जो उहाँको अनुग्रहलाई हामी सम्झौँ, स्मरण गरौँ, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। जुन अनुग्रह तपाईँ र मलाई परमेश्वरले दिनुभयो, जो कृपा, जो आशिषहरू परमेश्वरले दिनुभयो, हामी योग्य नभए तापनि ख्रीष्टले हामीमाथि कृपा गर्नुभयो। ख्रीष्टले हामीलाई आशिषित तुल्याउनु भयो र आशिषित तुल्याउन चाहनुहुन्छ। र एक असल सेवकको साक्षी यहाँनिर हामी देख्न सक्छौँ। प्रियहरू, पावलको जीवनमा यो कुराहरू हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई पनि उहाँको सेवाको लागि बोलाउनु भएको छ र बोलाउँदै हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यस समय प्रभुलाई धन्यवाद दिँदै हामी प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर, हामी तपाईँको अनुग्रहको लागि धन्यवाद भन्दछौँ, जसले हामीलाई यो समय दिनुभयो। प्रभु, साँच्चै नै पावल जस्तो व्यक्तिलाई तपाईँ प्रभुले तपाईँको सेवाको निम्ति छान्नुभयो। उनी 12 चेलाहरूमध्येका थिएनन्, उनी ख्रीष्ट तपाईँको समयका व्यक्ति थिए, तर तपाईँ प्रभुलाई कहिले पनि उनले भेटेनन्। तर उसका अपराधहरूलाई तपाईँले क्षमा गरिकन तपाईँको सेवाको निम्ति प्रभु तपाईँले पावललाई बोलाउनु भयो। हामी तपाईँको वचनमा देख्न सक्दछौँ र उसका अपराधहरू तपाईँले क्षमा गर्नुभयो। र तपाईँ प्रभुले हामीलाई पनि भन्नुहुँदछ, हाम्रा अपराधहरूलाई क्षमा गर्नुहुँदछ र हामीलाई तपाईँको सेवाको निम्ति बोलाउँदै हुनुहुन्छ। हामीलाई बोलाउनु भएको छ। जब तपाईँले साँच्चै नै तपाईँ प्रभु परमेश्वरले बोलाउनु भयो। तपाईँको आवाजलाई तेस्रो पल्ट त्यो आवाजलाई महसुस गर्ने व्यक्ति चाहिँ सामुएल थिए। फेरि हे परमेश्वर, सामुएलले भन्ठाने मानिसले मलाई बोलाए, मेरो परिवारले मलाई बोलाए, तर होइन रहेछ, तपाईँ प्रभुले पो बोलाउनु भएको रहेछ। अन्तमा उनले तपाईँको आवाजलाई पहिचान गरे। प्रभु, हामी प्रत्येकलाई तपाईँको आवाजलाई सुन्ने व्यक्ति बनाउनुहोस्, सुनेर चिन्न सक्ने व्यक्ति बनाउनुहोस् र हामी हरेकलाई तपाईँको आत्मा खनाउनुहोस्। तपाईँको अनुग्रह बिना हामी अधुरो छौँ, तपाईँको कृपा बिना हामी अपुरो छौँ। परमेश्वर, हामीलाई तपाईँ प्रभुले पूर्ण गर्नुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् र हामीलाई तपाईँको सेवाको निम्ति बोलाउनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ। आज हामी प्रिय तपाईँका प्रियहरू जहाँ जुन अवस्थामा हामी रहेका छौँ, कति व्यक्तिहरू आफ्नो रोजीरोटी गरेर तपाईँको सेवा गरिरहेका व्यक्तिहरू हामी रहेका छौँ। हामी हरेकलाई प्रभु हाम्रो हरेक प्रभु परमेश्वर ठाउँहरूबाट तपाईँको सेवा गर्ने व्यक्ति बनाउनु हुँदछ। यस कारण प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी प्रत्येकलाई प्रभु हामी आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीहरू पुरा गर्नलाई, तपाईँ ख्रीष्ट येशूको साक्षी हुनलाई तपाईँले हामी प्रत्येकलाई अगुवाई गर्नुहोस्। आज यो प्रभु काठमाडौँ ललितपुरमा रहेको प्रभु यो विजय मण्डलीलाई सहायता गर्नुहोस्। प्रभु संयुक्त विजय मण्डलीलाई सहायता गरिदिनुहोस्। हामी तपाईँ प्रभुलाई धन्यवाद भन्छौँ। नेपालमा भएका त्रिएकतासँगको विश्वास राख्ने मण्डलीहरूलाई प्रभु साँच्चै नै तयार गर्नुहोस्। तपाईँको सेवाको लागि समर्पित हुने हृदय दिनुहोस्। धन्यवाद तपाईँलाई आजको वचनको लागि, तपाईँ सबै प्रियहरूको लागि र जीवित परमेश्वर तपाईँ प्रभुको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। र यस समय बिन्ती र प्रार्थना उद्धारकर्ता येशू मसीहको नाउँमा, आमेन।